नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 20 गते बिहिबार बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र यो क्यान्डलले के भन्छ, सेलिङ प्रेसर हाबी हो कि बायरहरू अझै एक्साइटेड छन् बजारप्रति भन्ने विषयमा चर्चा गर्नेछौँ र इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आजको दिन एकदमै महत्त्वपूर्ण दिनको रूपमा पनि हामीले हेर्ने रहेका छौँ। भनेपछि के छ त आजको दिन सब इन्डेक्सबाट आजको पहिलो विश्लेषणतर्फ हामी अघि बढ्न चाहन्छौँ। सब इन्डेक्सलाई हेर्ने हो भने आज बजारले बिहानैदेखिबाट एउटा चाहिँ बजार चाहिँ एउटा उत्तर चढावमै रहि नै रहेको थियो, देख्न सक्नुहुन्छ। त्यस बावजुद आज ब्याङ्किङले एउटा गिरावट देखायो, निरन्तर गिरावट देखाइ नै रहेको छ। डेभलपमेन्ट ब्याङ्कले गिरावट देखाएको छ, फाइनेन्स पनि गिरावटमा छ, होटल पनि गिरावटमा छ, हाइड्रो पावरले सुद्धा एउटा चाहिँ रेजिस्टेन्स फेस गरेर गिरावटतिर फर्किरहेको अवस्था छ। इन्भेस्टमेन्ट पनि गिरावटमा देखियो, लाइफ इन्सुरेन्सले भने सामान्य वृद्धि देखाएको छ भने चाहिँ ट्रेडिङ इन्डेक्सले एउटा सामान्य वृद्धि, राम्रै वृद्धि भनौँ, विगतमा चाहिँ 9% को वृद्धि भइरहेको थियो, अहिले सामान्य वृद्धि देखाएर overally micro finance, mutual fund, non life, other इन्डेक्सहरूले चाहिँ व्यापक रूपमा गिरावट खेपेका छन्। 40वटा कम्पनीहरू एडभान्समा देखिए, हरियो देखिए भन्न सकियो। डिक्लाइनमा गिरावटमा 201वटा कम्पनी देखियो, तिनवटा कम्पनीमा चाहिँ केही परिवर्तन भएन। भनेपछि बिहान तपाईँको 2752बाट बजार खुलेको, आज चाहिँ बजारलाई चाहिँ 2734.93मा ल्याएर टुङ्गाएको छ, 15.93 अङ्कको गिरावट साथसाथै। भनेपछि बिचमा एउटा चाहिँ पुल ब्याक भएको जस्तो सङ्केत देखियो, बजारलाई 2763तिर पनि ल्याएर डोरायो, तर त्यसपछि निरन्तर रूपमा चाहिँ बजार फर्किन एटेमै गरेन, निरन्तर रूपमा सेलरहरू हाबी भएर बजारलाई चाहिँ टुङ्गाएर अन्तिमको 15 मिनटलाई हेर्ने हो भने चाहिँ बजारमा एउटा स्पाइक देख्न सक्छौँ। लास्टको केही मिनटमा एउटा चाहिँ वृद्धिको स्पाइक देखाएर चाहिँ बजार बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि अब यसले के जनाउँछ र आज हामी एसएमएचएल र तपाईँको चाहिँ टप लुजरमा के रहेको छ एसएमबीको पनि टेक्निकल एनालाइसिस र तपाईँको एनएफएसको पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ। भनेपछि योभन्दा अगाडि नेप्सेको टेक्निकल एनालाइसिसतिर अघि बढ्न चाहन्छु। सरसर्ती हेर्ने भने निरन्तर हामीले कुरा गरि नै रहेको छ, एउटै कुरा रिपिट भयो जस्तो तपाईँलाई लाग्न सक्छ। तपाईँले एउटा एसेन्डिङ प्याटर्न भ्यालिड हामीले कुरा गर्छौँ, त्यसलाई चाहिँ इनभ्यालिड गरेर चाहिँ बजारले चाहिँ एउटा अलिकति नेगेटिभ माहौलतिर चाहिँ डोराएको थियो होइन। एउटा एसेन्डिङ प्याटर्नलाई चाहिँ भ्यालिड गराइसकेपछि हामी अलिकति अब चाहिँ अलिक साइडवेजतिर जाने हो कि होइन, बजार अलिकति चाहिँ गिरावट हुने हो कि भन्ने टाइपको हामीले चर्चा गरेका थियौँ। नभन्दै त्यही नै भइरहेको छ। तपाईँको यो त्यो एसेन्डिङ प्याटर्न माथि आउन सकिरहेको छैन, यो माथि रेजिस्टेन्सको लेभल छ, रेजिस्टेन्सको लेभलमाथि चाहिँ सर्ट आउट हुन सकिरहेको अथवा यो माथि चाहिँ आएर चाहिँ नेप्से बस्न सकिरहेको अवस्था छैन। 2780को जुन हाम्रो एरिया छ त्यसलाई चाहिँ क्यापिटलाइज गरेर चाहिँ बस्न सकिरहेको अवस्था पनि डेफिनेटली छैन भन्ने कुरा तपाईँ हामीलाई थाहा नै छ है। रिजेक्सनका रिजेक्सन हामीले यही एरियातिर खेप्न परिरहेका छौँ। ठिकै छ, अब कहिले यसलाई तोडेर माथि जाला भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। र अब अहिलेको सिनारीमा बढ्ने सङ्केत नै छ। एउटा जुन पोइन्टहरू हामीले डिस्क्राइब गरेका छौँ, एउटा यो पोइन्टको कुरा गर्छौँ, एउटा यो पोइन्टको कुरा गर्छौँ, एउटा यो पोइन्ट हायर हाई सिचुएसनै छ। एउटा चाहिँ नर्मली यो तिनवटा पोइन्ट चारवटा पोइन्ट चाहिँ एउटा हायर हाईको श्रृङ्खला गर्दै माथि माथि त गइ नै रहेको छ। भनेपछि डिमान्ड जोन सिफ्टिङ भइरहेको हामी देख्न सक्छौँ है नर्मल्ली। भनेपछि एउटा गिरावटमा भने नि बजारले चाहिँ एउटा रेजिस्टेन्सतिर नै प्रेसर चाहिँ डालिरहेको अवस्था हामी देखि नै रहेका छौँ। भनेपछि के छ त हामीले सेभ गरेको इन्डिकेटरले के भन्छ त, यात्रा माथि जाने रेजिस्टेन्स तोड्ने सम्भावनाहरू के कस्तो छ भनेर देखाउँछ भन्ने विषयमा नि चर्चा गर्नेछौँ। भनेपछि तपाईँहरूको भिडियो मन परे एक लाइक गर्दै अघि बढ्न सकियो। ल ठिक छ। भनेपछि अब सरस्वती हेर्ने हो भने देख्न सक्नुहुन्छ बोलाङ्गा ब्यान्डले के भन्छ त भन्दाखेरि तपाईँको आज चाहिँ तपाईँको सरस्वती हेऱ्यो भने मिडल ब्यान्डभन्दा अलि माथि नै सस्टेन छ, 2721मा होइन, अलि अपडेट भइरहेको छैन यो है। ठिकै छ, जे भए पनि 2734भन्दा माथि सस्टेन छ, यो बोलिङ्गा ब्यान्डभन्दा माथि नै सस्टेन छ भनेर बुझ्नु पऱ्यो। ठिकै छ। भनेपछि स्टिल हामी पोजिटिभ भएर बस्न सकिने धेरै वातावरण छ बोलिङ्गा ब्यान्ड अनुसार एसएमईको एरियाभन्दा माथि नै छ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि यहाँ हामी हेर्ने भने एक्सपोनेन्सियल मुभिङ एभरेजलाई चाहिँ रेस्पेक्ट गरेर बसि नै रहेको अवस्था हामी देख्न सक्छौँ, योभन्दा अलिकति माथि नै छ है। लास्टको केही मिनटलाई चाहिँ यहाँनिर अझै अपडेट भइसकेको अवस्था छैन भनेर बुझ्नु पऱ्यो है। ल ठिक छ। भनेपछि के छ त सुपर ट्रेन्डले स्टिल पोजिटिभ भाइब्स देखाइरहेको छ, 2600 लगभग 50को एरिया बन्न सकियो होइन, 47को एरियासम्म स्टिल पोजिटिभ भएर बस्न सक्ने सम्भावना छ, बजार मास्तिरै जान सक्छ। कार्तिकको 5 गतेदेखिबाट चाहिँ सुपर ट्रेन्डले साथ दिएको स्टिल साथ दिइ नै रहेको छ। भनेपछि स्टिल पोजिटिभ भाइब्स त हामीलाई छँदैछ भनेर सुपर ट्रेन्डले पनि देखाउँछ। भनेपछि के छ त भोल्युम हेर्ने हो भने निरन्तर रूपमा चाहिँ दुई दिन चाहिँ नेगेटिभ भोल्युमहरू आएको छ। हिजोको तुलनामा भोल्युम आज अलिक घटेको हामी देख्न सक्छौँ।
कारोबार रकम अलिकति खुम्चेको हामी देख्न सक्छौँ। लगभग 8 अर्ब 36 करोडको कारोबार आजको दिनमा देख्न सकियो भनेपछि हिजो पनि लगभग 8 अर्ब समथिङ 76 करोड जतिको थियो, त्योभन्दा अलिकति कम चाहिँ आएको होला। ठिकै छ। भनेपछि के छ त भोल्युम हेरिसकेपछि पाराबोलिक सारले के भन्छ त, अझै पनि बाइङतिर रिवार्ड दिने अब हाम्रो प्लान बनाउनुपर्छ, सेलिङतिर होइन, स्टिल बायरहरू एक्साइटेडै छन् भन्ने कुरा देखिन्छ। भनेपछि एमएसिडी अनुसार मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्टलाई हेर्ने हो भने एकचोटि चाहिँ तपाईँको यो तलको जुन क्रसओभर भयो एमएसिडी लाइनले चाहिँ स्ट्रेन्थ लाइनलाई एउटा पुल ब्याक मजाले आयो, त्यस फेरि माइनर करेक्सन भयो, फेरि एउटा अपवर्ड मोमेन्टम भयो, फेरि सिफ्ट भएको छ, फेरि पनि माथि गयो, फेरि पनि तल सिफ्ट भएर फेरि पनि यसरी माथि जाने श्रृङ्खला गर्दै हो कि होइन, अलिकति बढ्न खोजेको थियो बिचमा चाहिँ मौद्रिक नीतिको कारणले अथवा चाहिँ समाचारहरूको कारणले, गलत समाचार होइन, तिनीहरूको कारणले अलिकति इफेक्ट परेर फेरि साइड सामान्य रोजेको हो कि होइन, माइनर करेक्सन खोजेको हो कि जस्तो चाहिँ हामी देख्न सक्छौँ एमएसिडी अनुसार यसो हेर्ने हो भने चाहिँ। तर बढ्ने सङ्केत लङ टाइम फ्रेममा चाहिँ हामी स्टिल पोजिटिभ हुन सक्ने वातावरण त धेरै आधारले छ। भनेपछि तपाईँको देख्न सक्नुहुन्छ हिजोको दिनमा आजकै दिनमा दिउँसो प्रि ओपन सेसनतिर हामी यसलाई चाहिँ एडिएक्सलाई चाहिँ 25को एरियातिर यसरी सरी 21को एरियातिर देखिरहेको थियो, आज चाहिँ झरेर 20को एरियातिर पुगेको छ। भनेपछि अलिकति स्टक चाहिँ अथवा नेप्से चाहिँ अलिकति सुस्ताएको, अलिकति तल अलिकति सामान्य माइनर करेक्सनतिर जान खोजेको जस्तो होइन हामीले देखिरहेको छौँ। 25भन्दा माथि हामी पोजिटिभ भएर एग्रेसिभ बाईको प्लान बनाउँछौँ, त्यो सेटअप चाहिँ अहिले तत्काल पुरा नभइहाल्ने, 25तिर जानलाई चाहिँ अझै पनि टाइम लाग्ने सङ्केत चाहिँ देखाएको छ ओभरअली हेर्ने हो भने एडिएक्स अनुसार पनि है। ल ठिक छ, ट्रेन्डी मुभ अझै आउन टाइम लाग्ने देखियो। भनेपछि स्ट्याटोस्टिक आरएसआईले चाहिँ अब सेलिङ प्रेसर फेरि पनि हुने भयो होइन, सेलिङ प्रेसर भन्नाले अब एउटा चाहिँ साइडवेजतिर फेरि पनि जाने भयो भन्ने कुरा देखाउँछ। भोलिको दिन एउटा रेड क्यान्डलै फर्मेसन हुन सक्ने, आइतबार पनि एउटा चाहिँ सामान्य रेड क्यान्डलै फर्मेसन हुन सक्ने देखिरहेको छु। अब बिचबाट यसरी फर्किन पनि सक्छ यस्तो भएर अब हेर्दै जाउँ है। ल ठिक छ, अलिकति सेलरहरू नै हाबी हुने आइतबार पनि अलिकति सम्भावना चाहिँ देखेका छौँ स्टाटोस्टिक आरएसआई अनुसार। लङ भिजन इन्डिकेटर हेरेर हामी ढुक्क भएर बस्न सक्ने आधारहरू चाहिँ छ है साथीहरू। लङ भिजनको कुरा गर्ने हो भने तपाईँको सरस्वती यो एरियालाई जुम गरेर हामी हेर्ने हो भने तपाईँको कन्भर्जन लाइनले क्रसओभर हानेको यो एरियातिर लगभग कार्तिकको 1 गतेदेखिबाट त्यो दिनदेखिबाट बाई भनेको स्टिल बाई सिग्नल भ्यालिडै छ। तपाईँको आजसम्म तपाईँको चाहिँ कन्भर्जन लाइनले बेस लाइनलाई चाहिँ क्रसओभर हानिसकेको अवस्था पनि छैन भनेपछि स्टिल पोजिटिभ हुनपर्ने आधारहरू छ। सामान्य यो एरियातिर चाहिँ साइडवेज हुन खोजेको हो कि नेप्से भन्ने कुरा हामी बुझ्न सक्छौँ, त्यसरी हेर्न सक्छौँ। भनेपछि कमोडिटी च्यानल इन्डिकेटर चाहिँ एउटा एम प्याटर्न बनाइसकेको छ, अलिकति गिरावट चाहिँ अभियसली नै हुन्छ, सामान्य माइनर करेक्सनहरू चाहिँ हुन्छ, आत्तिनु पर्दैन भन्ने टाइपको कुरा चाहिँ स्टिल पोजिटिभ हुनुपर्ने आधारहरू छ। आइतबार सोमबार होइन एउटा चाहिँ माहौल हेरेर सेक्टर वाइज हामीले चाहिँ प्लानहरू सेटअप गर्नुपर्ने हामीले देखि नै रहेको छ। भनेपछि के छ त तपाईँको अवस्था अहिलेको अवस्थामा एसएमएचएलको अवस्था के छ त, अझै पनि किन्न सकिने अवस्था छ कि छैन भनेर हेर्न सक्छौँ। एसएमएचएल हेरौँ है त। ल ठिक छ, एसएमएचएललाई कुरा गऱ्यो भने सुपर माथि हाइड्रो पावर कुरा गर्ने भने हामी अलिकति ढिला भएको छुटेको होइन, अलिकति ट्रेन्डी मुभ थियो, त्यसमा चाहिँ हामीले चाहिँ मिस आउट गरिसकेको अवस्था देख्न सक्छौँ। 25भन्दा माथि हामीले एग्रेसिभ बाई गर्छौँ, हरेक सेक्टर हरेक स्टकको कुरा गर्छौँ। अहिले चाहिँ 60-64को एरियातिर पुगेको छ। अब यो स्टकमा इन्ट्री गर्दा चाहिँ घातक हुनसक्छ भन्ने कुरो देखिरहेको छु है। बढेर माथि जाला आफ्नो ठाउँमा छ, तर एउटा माइनर करेक्सनको अब अपेक्षा हामीले यो स्टकमा गर्न सक्छौँ भनेर चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। अब नयाँ इन्ट्री गर्दा चाहिँ अलिकति सोच विचार गर्नुपर्ने अवस्था देखिरहेको छु भनेर तपाईँलाई जानकारी गराउँदै अब के छ त तपाईँको एसएमबीको अवस्था, अझै इन्ट्री गर्न सकिन्छ त कि अब एक्जिटतिर ध्यान दिने हो, प्रफिट बुकतिर ध्यान दिने हो भन्ने कुरा हुनसक्छ। अब सरस्वती एसएमबी चाहिँ साइडवेज प्याटर्नमा गएको हामी देख्न सक्छौँ। एकचोटि फुलेको त बलम जसरी अब चाहिँ एउटा सामान्य साइडवेज हुने हो कि होइन, तपाईँको व्यापक रूपमा सेलिङ प्रेसर आयो त्यसलाई पचाएर फेरि बायरहरू अलिकति इन्ट्रेस्ट देखाएको पनि यो क्यान्डलमा देख्न सक्छौँ। भनेपछि अब सामान्य केही साइडवेज त्यसपछि फेरि नयाँ यात्रा लिएला जस्तो मैले देखिरहेको छु। सरस्वती हेऱ्यो भने अहिले तत्काल चाहिँ एकुमुलेसन चलिरहेको यो एरियातिर नै टाइम वेस्ट गरिरहेको हामी देखिरहेका छौँ। तत्काल किनिहाल्न चाहिँ अलिकति घातक हुनसक्छ, पर्खर हेरेको अवस्था बनाएको छ भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो। प्रफिट बुक उनले प्रफिट बुक गर्न सकिने अवस्था छ है। अब वृद्धि अलि इन्ट्री चाहिँ हाम्रो अलिकति माथि यो रेजिस्टेन्स तोडेपछि 1100 11 तोडेपछि अनि नयाँ नयाँ प्लानिङहरू हामीले सेटअप गर्न सक्छौँ भनेर चाहिँ एसएमएचमा देख्न सक्छौँ। ल ठिक छ, एमएचए हो। ल ठिक छ, एसएमएच। ल ठिक छ, एसएमएचमा हामीले देखेका छौँ। भनेपछि अघि हामीले कुन स्टक हेऱ्यौँ, ठिकै छ, जुन हेरे पनि। अर्को रहेको छ एनएफएसको कुरा गरौँ है साथीहरू। एनएफएसको अवस्था के छ त? ल ठिक छ, एनएफएसको कुरा गर्ने भने तत्काल एनएफएसलाई नि डिल गर्न मिल्दैन, एक्जिट लिएर प्रफिट बुक गरेर बस्ने अवस्था थियो होइन। यो एरियातिर किन्ने बेलै थिएन, निरन्तर रूपमा चाहिँ नकिन्नु होला यस्तो स्टकहरूलाई। इपिएसहरू राम्रो आएको छैन, कम्पनीको रिपोर्टहरू खासै राम्रो छैन, त्यो हिसाबले नकिन्नु होला भनेर मैले चाहिँ निरन्तर यो स्टकलाई भनि नै रहेको थिएँ। अहिले किन्ने बेला पनि छैन, एक्जिट लिने बेला चाहिँ हो है भनेर चाहिँ तपाईँलाई मैले जानकारी बनाउन गर्न चाहन्छु। ठिक छ है, ल ठिक छ। अर्को के छ त? सबैलाई thank you so much भन्न चाहन्छु जो जताबाट हेर्दै हुनुहुन्छ। कुरा बुझ्नुभयो होला, बजार बढ्ने सङ्केत छ। एसएमएचएलको कुरा गरेका थियौँ योभन्दा अगाडि, यात्रा राम्रो छ, ढिला भएको छ भनेर कुरा गरेको छौँ। अब एसएमबीको कुरा गरौँ है त। ल ठिक छ, एसएमबीमा हेर्ने हो भने के छ त? एक्जिट लिएर प्रफिट बुक गर्न पनि अति आवश्यक। आज एक्जिट लिनुभयो कि भएन है? एडिएक्स तपाईँको 60को एरियातिर पुगेको छ, त्यही भएर म अलिकति अब चाहिँ आत्तिन पर्ने, एक्जिट प्लानतिर चाहिँ ध्यान आकर्षण गराउनु पनि देखिरहेको छु। अब झरिहाल्यो भने तपाईँको यात्रा अझै पनि 2520तिर आउनेवालामा छ, त्यही भएर एउटा प्रफिट बुक गर्नु होला तपाईँलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। आजलाई यति गर्न चाहन्छु, नयाँ अपडेट नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजलाई यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, take care, bye bye, have a good time.